ज्योति बाली,
श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
क्षमा दिनुहोस् प्रभु भुल भएको।
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
ए चरणमा पर्छौ शरणमा हरिको,
चरणमा पर्छौ शरणमा हरिको।
कृष्ण कन्हैयाको रास रचैयाको,
कृष्ण कन्हैयाको
धेनु चरैयाको, मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
ए मिलिजुली गाउँ, मिलिजुली गाउँ, मिलिजुली गाउँ आरती हरिको।
ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापशम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव। ततो हस्तु पुष्पाग्ल्य मन्त्रपुष्पाञ्जलिम् हस्तो मादाय। हरिः ॐ जज्ञेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः तेहनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात शम्भाव्यन्धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्वविदो सुरासुरगणा देवाय तस्मै नमः। शुक्लां ब्रह्मविचारसारपरममाद्यं जगद्व्यापिनीं वीणां पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहमस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोले राष्ट्रदेव पशुपतिनाथ को, पुरुषोत्तम महात्म्य को, पाण्डवेश्वर भगवान को, अंगिपेश्वरी भगवान को, त्रिलोकेश्वर महादेव को, वेदव्यास महाराज को, सुतजी महाराज को, भक्तवत्सल भगवान को, यज्ञ पुरुष भगवान को, आजको आनंद को जय जय श्री राधे श्याम। हरि ओम।
राधे राधे।
सबैजना आनन्दले बसौँ। अब यति बेला श्रद्धेय गुरुवरको आगमन भई व्यासमा आसीन भइसक्नु भएको छ। अत्यन्तै शास्त्रका ज्ञाता हाम्रा श्रद्धेय गुरुवर व्यासमा आसीन भइसक्नु भएको छ। एकचोटि सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। सबैजनाले ताली बजाइदिनु। अब हामी दिनभरि श्री पुरुषोत्तम भगवानका गुणानुवाद चर्चाहरू श्रवण गर्ने नै छौँ। यहाँहरू आनन्दले बस्नुहोला। कथाको बेलामा कलमल, वार्ता, चर्चा, निन्दा, खासखुस, गफगाफ सारा बन्द गरेर एकचित्त भएर कथामा मन लगाउनुहोला। यति निवेदन गर्दै आजको बसाई आरम्भ गरिदिनु हुनको लागि श्रद्धेय गुरुवरलाई यो यन्त्रध्वनि हामी टक्र्याउँदैछौँ। आउनुहोस्, अब हामी कथामा प्रवेश गर्नेछौँ। राधे राधे।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताङ्घातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारपहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। कृष्णत्वदीयपदपङ्कजपञ्जरन्ते अद्वैतमे विशतु मानसराजहंस। प्राणप्रणय समये कफवातपित्तै कण्ठावरोधन विदौ स्मरणं कुतस्ते। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः।
ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय। जय जय हो, जय जय हो।
परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण गणगुण निधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको यो दिव्य उपदेश स्वरूप दिव्य कथन नारदजीलाई दिनुभएको दिव्य ज्ञान यो पुरुषोत्तम महात्म्य कथा प्रवचनको आज त्रयोदशौं दिवस, आज 13औं दिनको कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्दछौँ। राधे राधे बोलिदिनुहोस् न, राधे राधे, हरे कृष्ण। सबै सबैको जय होस्। आउनुहोस् आउनुहोस्, अब कथामा लागौँ। ऋषिहरू शौनकादि 88,000 ऋषिहरूको उपरमा सूतजीले दिनुभएको दिव्य कथा र गाथा। यो दिव्य र कथा र गाथा कसले कसलाई सुनाएको त भन्दा लटरम्मै 88,000 ऋषिहरू बस्नुभएको, सूतजी टुकुर टुकुर हिँड्दै हिँड्दै आउनुभयो पछाडिबाट ध्यान गर्नको निम्ति। दीर्घ यज्ञ लामो ठुलो धेरै समयसम्म लाग्ने यज्ञ गरेर बस्नुभएको, अर्थात् ध्यान आराधना गरेर बस्नुभएको। त्यत्तिकै बेलामा को आउनुभयो त भन्दा सूतजी महाराज आउनुभयो। आइसके पछाडि सूतजीलाई अगाडि पङ्क्तिमा लिएर जानुभयो। पदार्पण होस् प्रभुजी, पदार्पण होस्, पदार्पण होस् भन्दै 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 लिएर अगाडि जानुभयो। अगाडि गइसके पछाडि वटवृक्ष, बरको वृक्षको जरा जसरी पानीले जराको माटो बगाएर माथि माथि जरा आएको हुन्छ, त्यस्तै जरामा एउटा हिसाबले भन्नुहोस् वटवृक्षको जरामा तल राखेर, अर्को भन्नुहोस् बरका कहिले कहिले लहरा झुन्डेका हुन्छन्, हुँदैनन्? हो, त्यो लहरामा पिर्का बनाएर माथि त्यो भने पनि भयो। यसरी बुझौँ कि आफूभन्दा उच्च आसनमा राखियो गुरुलाई। पदार्पण हो युवक गुरुदेव, हजुर यहाँ बस्नुहोस्, हजुरलाई कोटि कोटि नमन छ, वन्दना छ। हामीले ध्यान गरेर आत्मशान्तिको लागि, आत्मपवित्रताको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, कसरी मन शान्त हुन्छ भनेर लागि परेका। आज हजुरको पदार्पण भयो, हजुरको आगमनले हाम्रो यज्ञ यसै परिपूर्ण भएको छ। हजुरप्रति कोटि कोटि नमन छ, कोटि कोटि वन्दना छ, कोटि कोटि श्रद्धा अर्पण गर्दछौँ। बस्नुहोस् भन्नुभयो। पञ्चोपचारले पूजा, षोडशोपचारले पूजा। गुरुले के खानुहुन्छ? पाउ सेवा। त्यसै गरेर गुरुलाई मिठो मिठो खुवाएर जे सकिन्छ जसो सकिन्छ बस्नुहोस् भनेर गुरुलाई श्रद्धाको साथमा बसाउनुभयो सबैले मिलेर। बसिसके पछाडि धेरै पछाडि के गर्नुभयो त भन्दा, बाबु साह्रै माया गर्यो बा मलाई, साह्रै माया गर्यो। होइन, कसैले स्वार्थ बिना त माया गर्दैन है। स्वार्थ बिना कसले माया गर्यो? कसैले गर्छ होला? मैले गर्छु भगवान्लाई भन्नुहुँदै हो नि। मेरो छोरोको भिजा लागोस्, मेरो छोरोको राम्रो नम्बर आओस्, मेरो छोरोको पढाइ राम्रो होस्, आमाले गरे धर्म त्यही हो। त्यसै गरेर छोराछोरीले गरेको धर्म के हो? बाबा आमालाई ढोग्न जान्छन्, ओहो मेरा बाउको सम्पत्ति छ, मर्ने बेला मैलाई मात्र पास गरिदिएर दिएर जाओस्, कोही पनि दान नगरोस्, यो सम्पत्तिभरि मेरो छ, ढोगिन बाउलाई मानिन भने सम्पत्ति अर्कैलाई दिए के गर्ने? छोराले बाउलाई आमालाई मानेको त्यही अर्थ हो। तर ए बाबु तिमीहरूले मलाई यति धेरै मान गर्यो, यति धेरै मर्यादा, पञ्चोपचार षोडशोपचारले पूजा पाउ सेवा मात्र नभएर साह्रै साह्रै खुसीको सद्भाव तिमीले मलाई दियौ, भन के चाहन्छौ, मैले तिमीलाई के दिन सक्छु? त्यति भनिसके पछाडि के दिन सक्छु, केबाट तिमी प्रसन्न हुन्छौ भन बा भन भन्दा, हामीलाई अरू केही पनि चाहिँदैन, यदि हजुरले हाम्रो उपरमा दिन सक्नुहुन्छ भने चाहिँ यो आत्मशान्तिको एउटा गाथा सुनाउनुहोस्। धेरै धेरै ग्रन्थहरू सुनेका छौँ, तपाईँ त के हुनुहुन्छ त भन्दा शास्त्रको ज्ञाता हुनुहुन्छ, शास्त्रको ज्ञाताको नमुना हजुरभन्दा अर्को कोही पनि विश्व ब्रह्माण्डमा छैन। हे सूतजी, हजुरप्रति हामी धेरै कृतज्ञ भएका छौँ, धन्य भएका छौँ, हजुरबाट साह्रै प्रसन्न पनि भएका छौँ, आत्मशान्तिको भाव हामीलाई पनि भएको छ। तर हजुरले हाम्रो उपरमा यति केही कथन दिनुहुन्छ, हामीलाई केही दिउँ जस्तो मान्नुहुन्छ भने चाहिँ हामीलाई आत्मशान्तिको एउटा गाथा बताउनुहोस्, एउटा कुनै नयाँ भाव बताउनुहोस् है। नखाइसकेको केही नयाँ छ भने ल्याउन त खाउँ है।
केरा खाइयो, स्याउ खाइयो, फलफुल खाइयो, के अरे अब लिची पनि खाइयो, अरू केही नयाँ छ भने ल्याउ न, हो छ भनेर मागे जस्तै क्या। अरू हजुरले के दिन चाहनुहुन्छ भन्दा चिन्ता नगर, यदि त्यसो भने तिमीहरूले सुन्न चाहेको र सुन्न योगी नामपि दुर्लभम, योगीहरूलाई पनि दुर्लभ हुने मैले अत्यन्तै पवित्रताको गाथा पुरुषोत्तम महात्माको कथा बताउँछु, जो नारायणले नारदलाई बताउनु भएको थियो भनेर पुरुषोत्तमको गाथा सुतजीले कसको उपरमा त भन्दा ऋषिहरूको उपरमा बताउनु भएको, ऋषिहरूको उपर। त्यही अन्तर्गतको हामीले मेधावी ऋषिकी छोरी आर्षेयी नाम गरेकी छोरी तिनको कथा र गाथा बतायौँ। आज त्रयोदश दिवसको कथाको उपरमा ऋषि ऋषिहरूले सोध्नुभयो, कसलाई त भन्दा सुतजीलाई सोध्नुहुन्छ। सुत सुत महाभाग वदनो वदतम वर दृढधन्वा कथम प्रापह पुरुषोत्तम सेवनात्। दृढधन्वा कथम प्रापह। अब हे प्रभु सुत सुत महाभाग वदनो वदताम वर, हजुरले के बोल्नुहोस् त भन्दा हे बोल्ने श्रेष्ठ बोल्नेहरूमा, हे वाचन गर्नेहरूमा, हे कथा सुनाउनेहरूमा, हे जीवन पवित्र गर्नेहरूमा सर्वोत्कृष्ट सर्वोपरि सुतजी हजुरप्रति कोटि कोटि नमन। पुरुषोत्तम भगवानको सेवा गर्नाले कथम प्राप पुरुषोत्तम सेवनात् दृढधन्वा वर। दृढधन्वाले पुरुषोत्तम भगवानको कसरी, अर्थात् दृढधन्वा राजाले सत्कर्म गर्नाले अर्थात् कसरी सेवा गर्नाले छोरा नाति पनातिहरू र पतिव्रता स्त्री पाए। के गरेर? अहिले त अपमान गरेको हुनाले यसो भयो। हिजोसम्मको कथा के थियो? के थियो भन्दा आर्षेयी नाम गरेकी कसकी त भन्दा ऋषिकी पुत्री आर्षेयीले के गरेकी थिए भन्दा अपमान गरेको हुनाले के दुःख भोग्नु पर्यो परेन भनी दृढधन्वा नाम गरेका राजाले के कर्म गरेका थिए र तिनले आफ्नो राम्री श्रीमती पाए, राम्रा छोराछोरी पाए, छोराछोरीको पनि भलो भयो, छोराछोरीको के भयो त भन्दा मनो आकाङ्क्षा परिपूर्ति भयो। यो हामीलाई बताइदिनुहोस् हजुर, बिन्ती छ बताइदिनुहोस्, हामीलाई बताइदिनुहोस्। तत्पश्चातमा चाहिँ बताउन लाउनुभयो, सौराज्यम पुत्र पौत्रादीन् ललनाम च पतिव्रतां कथम च भगवान् लोकम अवाप योगी दुर्लभम। योगी दुर्लभम, योगीहरूको पनि दुर्लभ, योगीमा पनि दुर्लभ यो दिव्य भगवानको लोक वैकुण्ठ धाम कसरी प्राप्त गरे, कथम प्राप्य वैकुण्ठम, कसरी वैकुण्ठ लोक प्राप्त गरे यो बताउनुहोस् है। दृढधन्वा नाम गरेका राजा। शृणोताम ते मुखम भोजात कथसारम मुहुर्मुहु, कथसारम मुहुर्मुहु, कथाको सार बार बार, मुखम भोजात हजुरको मुखबाट बोलिएको त्यो कथाको सार बारम्बार बारम्बार पान गर्न चाहन्छौँ, साह्रै मनपर्छ हजुरले बोलेको, बोलिदिनुहोस् न, यति भनिदिनुहोस्। त्यो नानीले त अपमान गरेर अन्याय भोगी, भगवानको अपमान गरी भनी अब त्यसले के पाउला, कसो होला, के होला, त्यो बताइदिनुहोस् भने दृढधन्वाले कसरी पाए? हजुरको मुखबाट कथा सुन्दा संसार भुले जस्तो हुन्छ, आनन्द लाउँछ, यति प्रसन्न हुन्छौँ भनेर फेरि गुरुलाई फकाए है, साह्रै मिठो गीत गाउँछौ नि तिमी त, सुनिरहन मन लाग्छ बाबा, एउटा गीत गाइदेऊ न भने जस्तै क्या है, त्यसरी फकाए। प्रसन्न भएर के गर्नुभयो त भन्दा सुतजीको उपरमा मुहुर्मुहु अलम बुद्धिर्न नस्तात यथा पीयूषमानतः, हजुरको कथा बार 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 सुन्न हामीलाई अमृतपान गर्नेहरूलाई जसरी अमृत पानले तृप्त हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृतपानले पनि हामी तृप्ति हुँदैनौँ, न तृप्ति न तृप्त, हामी तृप्ति हुन सक्दैनौँ। जति खायो त्यति खाउँ खाउँ लाग्ने। के होला अहिले हामीले खाइरहन्छौँ, के होला तपाईँहरूले खाइरहनुहुन्छ, जति खायो त्यति नखाई बाँच्नै नसक्ने, के होला त्योभन्दा हावा हो होइन? के तैँले के हावा खाइस् र भन्छन् नि कसैले फेरि, नखाएर त बाँचेको छस् भने देखा त खै भन्नु नि होइन, के हावा खाइस्, कता गयो, के भयो भन्छन् नि मान्छेले त। के भयो, केही हारे पछाडि, केहीमा गुमाइसके पछाडि हावा खायो भन्छन् है, है हावा खायो भन्छन् नि हो। तर त्यो के हो त भन्दा अपरिहार्य विषय हो। त्यसै गरेर हजुरबाट हामी तृप्त हुनै सक्दैनौँ, त्यस्तो पवित्र हजुरले गान सुनाउनुहुन्छ, हजुरले हामीलाई सुनाउनुहोस् है भन्नुभयो। श्रीनतान्ते मुखम्बोजात कथासार मोहपु अलम बुद्धिर्न तस्तात यथा पीयूषपानतः अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद् भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। यस कारणले अति पुराणो अति ज्ञानवर्धक त्यस कथालाई इतिहासलाई हजुरले के गर्नुहोस् त भन्दा विस्तारतः विस्तारपूर्वक हजुरले हामीलाई सुनाउनुहोस्। हामीहरूको भाग्यबलले नै ब्रह्माजीले तपाईँलाई के गर्नुभयो त भन्दा देखाइदिनु भयो। तपाईँलाई जहाँ देखाइदिनु भयो त्यहीँ आयौँ, किनकि हामीले त यहाँ यज्ञ गर्न ध्यान गर्नको निम्ति पहिलाकनमा ठाउँ खोज्दै हिँडेका थियौँ, ठाउँ खोज्दै हिँडेका थियौँ। ऋषिहरूले के गरेछन् त भन्दा यो ब्रह्माण्डमा कहाँ चाहिँ गएर ध्यान गर्दा, कुन ठाउँमा गएर यज्ञ गर्दा चाहिँ म सन्तुष्टि हुन्छौँ त हामी। पहिलाकनमा ब्रह्माजीको समीपमा गएका थिए क्या। गइसकेपछि ब्रह्माजी ब्रह्माजी है के भयो बा, ए अत्यन्तै आत्तिँदै आएछौ होइन, के भयो तिमीलाई? ए बाबु भन बा के भयो भन्दा अरू केही होइन, मनभित्र धेरै चिन्तै चिन्ता पिरै पिर, अर्काले नराम्रो बोलेको छ, घृणा गरेको छ, अपमान गरेको छ, दुराचार गरेको छ, अन्याय गरेको छ, अत्याचार गरेको छ, सदा सधैँ अरूको अपमान सहन हामीलाई साह्रै गाह्रो भयो। यदि हजुरले हाम्रो उपरमा कृपा गरिबक्सन्छ भने चाहिँ एउटा कृपा गर्नुहोस्, एउटा दिव्य हजुरले हामीलाई के गर्नुहोस् त भन्दा कृपा गर्नुहोस्। के गरौँ भने बाबु के गरौँ भन्दा हामीले एउटा यज्ञ गर्न चाहन्छौँ, ध्यानको हामीलाई त्यो स्थान बताउनुहोस्, ध्यानको स्थान, तपस्याको स्थान, आराधनाको स्थान, जुन स्थानमा गइसके पछाडि परम मनमा शान्ति प्राप्ति हुन्छ भन्दा बाबु कुरा त ठिक गर्यौ, तर चराचर जगत मैले नै सृष्टि गरेको हुँ, मैले नै सृष्टि गरेको हुनाले गर्दा कुनै पनि स्थानलाई अवमूल्यन गर्न मिल्दैन। मैले आफूले जन्माएको छोरो अपाङ्ग भए पनि माया लगाइहाल्छ आफूलाई, लुलो भए पनि लङ्गडो भए पनि आफ्नै छोरो हो नि त हो। आफ्नो स्थान आफूले स्थापित गरेको स्थानप्रति मैले कुनै पनि वैरभाव कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन बाबु भन्नुभयो। होइन हजुरले त्यो ठाउँ त बताउनुहोस् बताउनुहोस्, हामी कहाँ जाउँ त, अब विश्व ब्रह्माण्ड डुलेर हिँड्न सकिन्छ, एक ठाउँ बसेर ध्यान गर त्यति भनिदिनुहोस् भन्दा यदि त्यसो भने मैले आँखा चिम्म गरेर हातबाट यो मेरो निमी चक्रलाई के गर्छु त भन्दा छोडिदिन्छु। यो चक्र जहाँ गएर झर्नेछ त्यही ठाउँमा गएर ध्यान गर, त्यही ठाउँमा गएर आराधना गर। तत्पश्चात त्यो निमी चक्र हातबाट छोडिदिनु भएको त्यो फुर्र नाच्दै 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 आरण्य भनेको जङ्गल, जङ्गलमा गएर झऱ्यो, जङ्गलमा गएर झऱ्यो है, जङ्गलमा गएर खस्यो। खसिसकेपछि आहा कति सुन्दर, जङ्गलमा गएर खसिसके पछाडि ऋषिहरू खोज्दै गए, त्यो ठाउँलाई नैमिषारण्य भनियो, नामाङ्कन गरियो। निमी भनेको चक्र, ब्रह्मचक्र, आरण्य भनेको जङ्गल। ब्रह्मचक्र खसेको जङ्गललाई ब्रह्मचक्र जङ्गल भन्ने जस्तै नैमिषारण्य क्षेत्र। यो कहाँ पर्छ त भन्दा नेपालको त्रिवेणी, नवलपरासीको त्रिवेणीबाट पर गइसके पछाडि त्रिकुट पर्वत आउँछ, वाल्मीकि आश्रम त्रिकुट पर्वत हुँदै हुँदै जाँदा नजिकैतिर पर्छ, त्यति टाढा पर्दैन है, नजिकै पर्छ। अब गइया छैन भने कहिले कहिले गयो भयो, बद्री केदार जाने, कहाँ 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 जाने भनिन्छ। दुनियाँ कथा ग्रन्थ ऋषिहरूले सुनेको ठाउँमा गएर त्यो भुइँको धुलो भयो नि टाउकोले ढोगेर आउनु नि हो, त्यस्तो पवित्र क्षेत्र। खुसीको साथमा तत्पश्चातमा हजुरको कथा पान गरेर हामी पवित्र हुन चाहन्छौँ। हजुरले हामीलाई कथा श्रवण गराइबक्स्योस्, हजुरले हामीलाई कथा श्रवण गराउनुहोस्। त्यति भनिसके पछाडि सुतवाच, ऋषिले भनिसके पछाडि सुतजीले भन्नुभयो। सुतजीले के भन्नुभयो होला त भन्दा ऋषिले सोधिसके पछाडि ए सबै जब पाइसके पछाडि त कुम्ल्याएर ल्याउने हो नि त। विद्वान पाइसके पछाडि ज्ञानको पारङ्गत मान्छे पाइसक्यो भने चाहिँ कति मागिन्छ कति मागिन्छ। ल हेर्नुहोस् के भन्छन् अब। अब विद्वानलाई ज्ञान दिँदा कुनै पनि भार पर्दैन। ज्ञानीले ज्ञान सुन्न चाहन्छ भने विद्वानलाई ज्ञान सुनाउनमा साह्रै ठुलो गर्व लाग्दछ। कहिले पनि आलस्यता, ज्ञान सुनाउँदा केही क्षय भए जस्तो, केही घाटा लागे जस्तो, त्यो कहिले पनि कथम कदाचित कहिले हुँदैन। कसलाई त भन्दा विद्वानलाई। सुतजीले के गर्नुभयो त भन्दा राम्रो कथा गाथा सुनाउनको निम्ति सनातन मुनि विप्रा नारदाय पुरातनम इतिहासमुवाचेवं स एवं प्रोच्यते धुना। सुतजीले भन्नुहुन्छ सनातन मुनि विप्रह, हे ब्राह्मण हो। सनातन मुनि भनेको ब्राह्मण, हे ब्राह्मण हो। सनातन मुनि भनेको नारायण भगवानले नारदाय पुरातनम, यो पुरातन पुरानो इतिहास नारदजीलाई के गर्नुभएको थियो त भन्दा मुवाचेहम भनेको बताउनु भएको थियो। सैव प्रोच्यते धुना, अधुना भनेको अहिले, प्रोच्यते भनेको भन्दछु, सएव त्यसैलाई यसै गरेर मैले बताउँछु। शृण्वन्तु मुनय सर्वे चरित्रं पापनाशनं यथाधितं गुरुमुखाद्राज्ञो वै दृढधन्वनः, राज्ञो वै दृढधन्वनः। अरे मैले जसरी मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने, शृण्वन्तु मुनय सर्वे चरितं पापनाशनम, गुरुको मुखबाट सुनेको यो पाप नाश गर्ने चरित्र कथा, भगवानको लीला कथा। यथाधितं गुरुमुखात् आज्ञौ वै दृढधन्वनः, दृढधन्वाको चरित्र पढेको छु। सबै मुनिहरू सुन्नुहोस्, मैले हजुरलाई बताउँछु त्यो सुन्नुहोस् भनेर नारायणले बोलेको गाथा आज सुतजीले ऋषिको उपरमा बताउन लाउनुभयो। अब नारायणले के बोल्नु भएको थियो त भन्दा श्री नारायण उवाच, नारायणले भन्नुभएको थियो के भन्दा दिव्य ज्ञान र कथा। यो दिव्य ज्ञान र कथाको भाव यो यसले चाहिँ सिधै आँखामा हावा हान्यो क्या, यो उसले सुन्दैन, फेरि एकोहोरो हेरिरहन्छ। जीवलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको उ त्यता राखौँ र यतातिर थोरै छोडौँ त। आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। श्री नारायण वाच, नारायण भगवानले के गर्नुभयो त भन्दा बताउँदै जानुभयो। नारायण भगवानले शृणु ब्रह्मणं प्रवक्ष्येऽहं भूपस्य दृढधन्वन, दृढधन्वन। शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वन कथं पुरातनीं रम्यं स्वधुर्निमिव पावनीं। बताउँदै जानुभयो। जब कनमा कसले त भन्दा नारायणजीले बताएको दिव्य कथा र गाथा अन्तर्गत के भन्नुहुन्छ त भन्दा हे नारद शृणु ब्रह्मन्, हे नारद सुन, प्रवक्ष्येऽहं मैले बताएको भूपस्य दृढधन्वन, दृढधन्व नाम गरेको कथा जब मैले बताउँछु सुन। पुरातनीं रम्यं सर्धुनीमिव पावनीं, अति पावन चरित्र कथा सुनेको छु, जो मैले कथा सुनेको छु त्यही तिमीलाई बताउँछु भनेर नारायणले नारदजीको उपरमा बताउन लाउनुभयो। नारायणले नारदजीको उपरमा बताउन लागिसके पछाडि त्यति मात्रै यो कहिले सुनेको त भन्दा मैले आसित हैहय देशस्य, मैले के गरेको त भन्दा हैहय देशको गोप्ता श्रीमान महीपति, महीपति हैहय देशको राजा चित्रधर्मेति विख्यातो श्रीमान सत्यपराक्रम, चित्रधर्म भन्ने नामले प्रसिद्ध भएका अति बुद्धिमान राज्य पराक्रमी, अत्यन्तै अन्याय गर्दै नगर्ने, सधैँभरि सबैलाई सम्मान गर्ने, माया गर्ने त्यस्ता राजा हुनुहुन्थ्यो जमानामा। हैहय देशको राजा अति सुन्दर राजा, हैहय देशको हो, त्यही राजाको नाम थियो दृढधन्वा। अब पहिलेकनमा ऋषिहरूले सोधे हामीलाई त्यो दृढधन्वा कसरी मुक्ति भयो यो सुनाउनुहोस्, दृढधन्वा को हुन् भनेर प्रारम्भ गर्नुभयो। हैहय देशको राजा दृढधन्वा।